ल नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। सम्पूर्ण साथीहरूलाई गुरुमन्त्र एकाडेमीको यो अनलाइन प्लेटफर्ममा लाइभ सेसनमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। हामी दैनिक रूपमा तपाईँहरूको लागि जो साथीहरू शिक्षक सेवा आयोगको तयारीमा बस्नु भएको छ, जुट्नु भएको छ, निम्न माध्यमिक तह, त्यसै गरी माध्यमिक तह, त्यसै गरी प्राथमिक तह, त्यसै गरी अध्यापन अनुमतितर्फ आधारभूत तह र माध्यमिक तहको अध्यापन अनुमति पत्रको तयारीमा जुट्नुभएका तमाम साथीहरू, त्यसै गरी शिक्षा प्रशासनतर्फ प्राविधिक सहायक, शिक्षा अधिकृत, त्यसै गरी विद्यालय निरीक्षकको तयारीमा जुट्नुभएका तमाम साथीहरू जो दैनिक रूपमा हामीसित जोडिएर दैनिक रूपमा कक्षा लिइरहनु भएको छ, जो साथीहरूले कक्षा लिइरहनु भएको छैन, लाइभ सेसनमा मात्र जोडिनु भएको छ, सबै साथीहरूलाई एकमुष्ट रूपमा गुरुमन्त्र एकाडेमीको तर्फदेखि र म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सरको तर्फदेखि फेरि पनि नमस्कार टक्राएँ। साथीहरू, हाम्रो परीक्षाहरू नजिकै छन्। तपाईँहरूको परीक्षालाई मध्यनजर गरेर गुरुमन्त्र एकाडेमीले तपाईँहरूलाई दैनिक रूपमा निःशुल्क रूपमा दैनिक रूपमा परीक्षा लिने, त्यसको नतिजा प्रकाशन गर्ने, त्यसको फिडब्याक सञ्चालन गर्ने यो लेभलको चाहिँ तपाईँहरूलाई एउटा चाहिँ अवसर प्रदान गरेको छ। साथीहरू, कोही साथीहरू पनि यो अवसरबाट नछुट्नुहोला, किन भन्दा तपाईँहरूले चाहिँ कति महँगो महँगो पैसा तिरेर होइन, कति धेरै लगानी गरेर तपाईँहरूले चाहिँ कक्षा लिनुपर्ने हुन्छ। तर हेर्नुहोस् त, तिनवटा कामहरू, परीक्षा, फिडब्याक, त्यसको नतिजा, हेर्नुहोस् त निःशुल्क रूपमा हजुरले पाउनु भएको छ। त्यो भएर साथीहरूले यसको सदुपयोग गर्नुहोला, भरपुर सदुपयोग गर्नुहोला। हामी शिक्षक सेवा आयोगको विगतमा सोधेका प्रश्नहरू, अब सोध्न सक्ने प्रश्नहरू लाई मध्यनजर गरेर, त्यसै गरी प्राविधिक सहायकको, शिक्षा अधिकृतको, विद्यालय निरीक्षकको, त्यसै गरी चाहिँ अध्यापन अनुमति पत्रको, यति मात्रै नभएर प्रत्येक सेटमा हामी दैनिक रूपमा 25 देखि 30वटा जीके र आइक्यूका क्वेसनहरू हामी समावेश गरेर जो तमाम साथीहरू जो सामान्य प्रशासनतर्फको नासु, खरिदार र शाखा अधिकृतको तयारीमा जुट्नु भएको छ, तपाईँहरूको लागि समेत यदि तपाईँहरूको र विभिन्न सङ्गठित सङ्घ संस्थाका परीक्षामा जुट्नु भएको छ साथीहरू, यदि हजुरहरूको करिकुलममा जीके र आइक्यू छ भने हजुरहरूको लागि पनि अत्यन्तै फलदायी, अत्यन्तै आवश्यक, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू समेटिएर क्वेसनहरू हामीले समेट्ने गर्छौँ। 20 देखि 25 30वटा क्वेसनहरू हामी दैनिक रूपमा सेटमा राख्ने गर्छौँ। यसले गर्दा धेरै साथीहरूलाई लाभ मिलेको छ, मिलोस् पनि। साथीहरू दैनिक रूपमा जोडिनु होला। अब हामी ढिला नगरिकन तपाईँहरूलाई पूर्व सूचना भएअनुसार हामी ठिक 5:45 बजे, भोलिदेखि करेक्ट 5:45 बजे आउनेछौँ साथीहरू। तपाईँहरू पनि त्यही अनुसार रेडी हुनुहोला। दैनिक रूपमा आउनेछौँ, तपाईँहरू रेडी हुनुहोला। र अब साथीहरूले हामी अब ढिला नगरिकन विषयवस्तुतिर जान्छौँ। तपाईँहरूलाई निःशुल्क रूपमा यो गुरुमन्त्र एकाडेमीले जुन एउटा प्लेटफर्म दिएको छ, तपाईँहरूले यसलाई दैनिक रूपमा देख्न चाहनुहुन्छ भने साथीहरूले लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोस्, धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउनुहोस्। त्यसपछि हामी विषयवस्तुतिर जानेछौँ। र जो साथीहरू अहिलेसम्म भर्ना हुनुभएको छैन, जो साथीहरू अहिलेसम्म पनि गुरुमन्त्र एकाडेमीसित टचमा हुनुहुन्न, साथीहरूले भर्खरै हो यो नम्बरमा तपाईँहरूले वाट्सएप गरेर हामीसित जोडिन सक्नुहुन्छ। धेरै साथीहरूले भन्नुहुन्छ सर कसलाई क्लास कसरी लिने, के गर्ने भन्नुहुन्छ। तपाईँहरूको लागि यहाँ नम्बर छ, तपाईँहरूले चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ है साथीहरू। सबै साथीहरूलाई मैले भने यहाँ दिएको स्क्रिनमा दिएको यो नम्बरमा तपाईँहरूले भर्खरै वाट्सएप गरेर तपाईँहरूले म पढ्न चाहन्छु भनेर भन्नुहोला। निम्न माध्यमिक तहको पनि परीक्षा नजिकै छ। अब हामी कमान्डो क्लासहरू चलाइरहेछौँ, दैनिक रूपमा कमान्डो कक्षा चलिरहेछ, त्यो पनि लिन चाहनुहुन्छ भने साथीहरूले ख्याल गर्नुहोला। सबै साथीहरूले सहभागिता जनाउनुहोला है त। यति भन्न चाहेँ। र मैले फेरि पनि अझै पनि 30 सेकेन्ड छ, 30 सेकेन्ड मैले तपाईँहरूलाई चाहिँ समय दिएँ। अब हामीसित अलिकति लाइभमा आज अलिकति कम हुनुहुन्छ है साथीहरू, तपाईँहरूको अलिकति सेयरिङ कम भयो, त्यो भएर मैले 30 सेकेन्ड समय दिएँ। तपाईँहरूले 30 सेकेन्डभित्र सेयर गरेर टार्गेट पुरा गर्नुभयो भने म अगाडि बढ्छु, होइन भने फेरि हामीलाई समय लाग्छ है साथीहरू। ल फटाफट सबैले एउटा दुईवटा पाँचवटा सेयर गरौँ त साथीहरू, 1 2 5 सेयर गरौँ त। ल अब हामी अहिले लाइभ सब झन्डै 200 जनाले हेर्दैछौँ, अब हामी 300 जना नभएसम्म म सुरु गर्दिनँ है साथीहरू। ल 300 जना पुऱ्याउनुहोस्, त्यसपछि म सुरु गरिहाल्छु। ल फटाफट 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 300 जना तपाईँले कसरी पुऱ्याउने भन्नुहोला। हजुरले लाइभलाई सेयर गरेपछि पुगिहाल्नुहुन्छ है त। तपाईँहरूले एक एक सेयर गरे पनि पुग्नुहुन्छ। ल फटाफट गर्नुहोस् त, फटाफट गर्नुहोस् त, त्यसपछि म विषयवस्तुतिर जान्छु। फटाफट सबै साथीहरू, ल तपाईँहरूलाई मैले छोडिदिएँ है, 300 जना भएपछि म सुरु गर्छु है साथीहरू। ल फटाफट गर्नुहोस् त सबै साथीहरूले, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है त। त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई लाइभलाई सेयर गर्नको लागि मैले समय प्रोभाइड गरेँ। ल फटाफट जो जो साथीले अहिलेसम्म सेयर गर्नुभएको छैन फटाफट लाइभलाई सेयर गर्नुहोस्, अनि म सुरु गरिहाल्छु है त। ल तपाईँहरूले लाइभलाई सेयर नगरेसम्म सुरु हुँदैन है साथीहरू, तपाईँहरूकै टाइम वेस्ट हुने हो, विचार गर्नुहोला। हजुरकै टाइम वेस्ट हुने हो मित्रहरू, हजुरकै टाइम वेस्ट हुने हो, विचार गर्नु है। तपाईँहरू फटाफट सेयर गर्नु। तपाईँहरूले दैनिक रूपमा चाहने हो, हेर्ने हो, दैनिक रूपमा सर आइदिए हुन्थ्यो, गुरुमन्त्रले जाँच लिइदिए हुन्थ्यो भन्ने हजुरले चाहनुहुन्छ भने त तपाईँहरूले केही त गर्नु पर्यो नि साथीहरू। ल हामी 220 30 40मा छौँ, 240 जना भइसकेका छौँ। अब 60 जना पुग्यो भने हामी सुरु गर्छौँ। सबै साथीहरूले लाइभलाई फटाफट सेयर गर्नु, लाइभलाई फटाफट सेयर गर्नु। सबै साथीहरूले आफ्नो मातहतको ग्रुपमा सेयर गर्नु। सबै साथीहरूले कन्जुसाइ नगर्नुहोस् है साथीहरू, आफू मातहतका विभिन्न ग्रुपहरूमा साथीहरूले सेयर गर्नु होला है त। तपाईँहरूले सेयरिङ पुऱ्याउनु भएन, अब साथीहरू चाहिँ आउनु भएन भने त म सुरु गर्दैन नि, फेरि म सुरु गर्दैन है साथीहरू। जति बेला पुग्नुहुन्छ त्यति बेला सुरु गर्छु मैले। ल ओके छ, अब थोरैले मात्रै कमी छ। ल सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त, फटाफट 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 गर्नुहोस् है त, फटाफट गर्नुहोस् न साथी हो, कन्जुसाइ नगर्नुहोस् त, कन्जुसाइ नगर्नुहोस्। अब थोरै मात्र छ, अब थोरै मात्र छ है साथीहरू। सबै साथीहरूले ल फटाफट गर्नुहोस् त, तपाईँहरूको नै समय वेस्ट हुने हो। अब तपाईँहरूले गर्नु भएन भने तपाईँहरूकै समय वेस्ट हुन्छ। अब हामी पुग्न पुग्न आँटेका छौँ। ल सबै साथीहरूले अब लाइभलाई सेयर नगरेका साथीहरूले गरौँ त, सबै साथीहरूले गरौँ त साथीहरू। जो जो साथीहरूले सेयर गर्नु भएन गरिहालौँ है, जो जसले गर्नु भएन गरिहाल्नुहोस्, त्यसपछि साथीहरू आइहाल्नुहुन्छ। जो जो साथीहरूले अहिलेसम्म सेयर गर्नु भएन हजुरले सेयर गरिहाल्नुहोस्, त्यसपछि साथीहरू आइहाल्नुहुन्छ, त्यसमा दुई मत छैन है त। ल फटाफट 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 साथी हो। ल ओके छ, अब हामी सुरु गर्छौँ साथीहरू। सबै साथीहरूले कमेन्ट गरेर त्यहाँ उपस्थित जनाइनु होला है त। अब हेर्नुहोस् त, विद्यालय क्षेत्र सुधार योजना भन्छ यहाँ। विद्यालय क्षेत्र सुधार योजना भनेको एसइएसपी हो। विद्यालय क्षेत्र सुधार योजना एसइएसपी हो। विद्यालय क्षेत्र सुधार योजना भनेको ख्याल गर्नु होला, एसइएसपी है, एसइएसपी विद्यालय क्षेत्र सुधार योजना दुई हजार होइन, क्षेत्र सुधार योजना होइन ले के गरेको छ भन्नुहोस् त। विद्यालय क्षेत्र एसएस होइन, यहाँ हेर्नुहोस् त, विद्यालय क्षेत्र सुधार भनेको एसएसआरपी है त, एसएसआरपी है त। 9-15 ले तय गरेको विद्यालय सुधारका प्रमुख कार्यक्रममा दिएको मध्ये कुन पर्दैन भनेको छ। यो विद्यालय क्षेत्र भनेको स्कुल सेक्टर है त रिफर्म प्लान हो, रिफर्म है त, रिफर्म प्लान हो, स्कुल सेक्टर रिफर्म प्लान हो साथीहरू। यो कुरा जान्नु होला तपाईँहरूले। स्कुल सेक्टर रिफर्म प्लान एसएसआरपी, विद्यालय क्षेत्र सुधार योजना एसएसआरपीले तय गरेको विद्यालय सुधारका प्रमुख कार्यक्रममा कुन पर्दैन? विद्यालय शिक्षाको संरचनामा संरचनाका सुधार, सुशासन र व्यवस्थापन, अनुगमन र मूल्याङ्कन, चुस्त दुरुस्त प्रशासन र नीतिगत व्यवस्थापन भनेको छ। ल कमेन्ट गर्नुहोस् है त, सबै साथीले कमेन्ट गर्नु होला, सबै साथीले कमेन्ट गर्नु होला। डिडी भन्नुभएको छ धेरै साथीहरूले, धेरै साथीहरूले डी भन्नुभएको छ। ल ओके छ। अब यसलाई हामी ऐनेदेखि पनि दिएका थियौँ यो क्वेसन, त्यो भएर धेरै साथीहरूले ल ठिक छ, ल ओके छ, ओके छ, ओके छ, साथीहरूले कमेन्ट गरिरहनु भएको छ। ल ठिक छ, उपस्थिति जनाउनु साथीहरू, जो जो साथीले उपस्थित जनाउनु भएको छ कमेन्ट गर्नु होला है। ल ओके, डी भन्ने साथीहरूले मिलाउनु भयो, डी पर्दैन है त, चुस्त प्रशासन र नीतिगत व्यवस्थापन पर्दैन। ल अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धि 1989मा उल्लेख भए अनुसार बालकको परिभाषाभित्र कुन उमेर समूहका व्यक्तिहरू पर्दछन् भनेको छ। संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 1989मा उल्लेख भएअनुसार बालकको परिभाषाभित्र कुन कुन पर्छन् भनेको छ। 16 वर्ष, 18 वर्ष, 20 वर्ष, 14 वर्ष। कमेन्ट गर्नु होला साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल फटाफट कमेन्ट गर्नु होला साथीहरूले। 2 नम्बरको बी भन्नुभएको छ, 2 नम्बरको बी भन्ने साथीहरू हुनुहुन्छ। ल ल ओके छ, ओके छ साथीहरू, ओके छ।
ल ठिक छ, टूको बी भन्नुभएको छ, धेरै साथीले मिलाउनु भएको छ। पक्कै पनि टूको बी नै हो साथीहरू। संयुक्त राष्ट्रसङ्घ युएनको अन्तर्राष्ट्रिय बाल अधिकार सम्बन्धी महासन्धि 1989मा उल्लेख भएअनुसार बालकको परिभाषाभित्र कुन उमेर समूह पर्छन् भनेको छ। यो 18 वर्ष नै हो, तपाईँहरूले ठिक भन्नुभएको छ है त। ओके छ, 18 वर्ष मुनिका बालबालिकाहरू पर्दछन् है। यो सन्धिलाई नेपालले कहिले अनुमोदन गरेको थियो भनेर धेरै सोध्छ। नेपालले यो है त अन्तर्राष्ट्रिय बाल अधिकार सम्बन्धी महासन्धि, बाल अधिकार सम्बन्धी, बाल अधिकार है त, बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपालले कहिले, ल भन्नुहोस् त, ल महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको थियो भन्छ। महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको हो भन्छ, कहिले अनुमोदन गरेको हो भन्छ। ल कहिले अनुमोदन गरेको हो भन्छ। यो बारम्बार सोध्ने प्रश्न हो। यो 2047 साल भाद्र 29 गते भनेर जान्नु होला है त। नेपालले अनुमोदन गरेको 2047 भाद्र 29 गते है। विक्रम सम्वत 2047 भाद्र 29 गते हो भने सन् 1990 सेप्टेम्बर 14मा, ठिक छ। भने कहिले त भन्दा सन् 1990 सेप्टेम्बर 14मा है त, सेप्टेम्बर 14मा यो बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपालले के गरेको थियो? अनुमोदन गरेको थियो। परीक्षाका दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट छ, साथीहरूले ख्याल गर्नुहोला, सबै साथीहरूले जान्नुहोला, यो धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ परीक्षाका दृष्टिकोणले है त। ल यति कुरा बुझ्ने। अब हामी क्वेसन नम्बर 3मा जान्छौँ। क्वेसन नम्बर 3मा जान्छौँ साथीहरू, सबै साथीहरूले हेर्नुहोला। हरेक बालबालिकाहरूको फरक व्यवहार पत्ता लगाउन मानव विकास अध्ययनको कुन विधि उपयुक्त हुन्छ भनेको छ। ल हेर्नुहोस् त, हरेक बालबालिकाहरूको फरक फरक व्यवहार पत्ता लगाउन मानव विकास अध्ययनको कुन विधि उपयुक्त हुन्छ? क्षितिजीय विधि, लम्बीय विधि, मिश्रित विधि, व्यक्तिगत विधि। कमेन्ट गर्नुहोला। सबै साथीले कमेन्ट गर्नुहोस् त। ल ल ठिक छ। टूको थ्रीको भन्नुहोस्, थ्रीको अब। ल ओके छ, धेरै साथीहरूले लम्बीय विधि भन्नुभएको छ होइन, धेरै साथीहरूले बी भन्नुभएको छ, लम्बीय विधि नै हो साथीहरू। हरेक बालबालिकाहरूको फरक फरक व्यवहार पत्ता लगाउन मानव विकास अध्ययनको होइन, मानव विकास अध्ययनको के हो त भन्दाखेरि लम्बीय विधि हो। यो तपाईँहरूले जान्नु भएको छ, मिलाउनु भएको छ साथीहरू होइन। लम्बीय विधि ठिक छ, दुईटा विधि छन्, एउटा लम्बीय एउटा क्षितिजीय विधि ठिक छ। एउटै बालबालिकाको उमेर बढ्दै जाँदा होइन, कुरा बुझ्नुभयो नि होइन, कुन परिवर्तन गर्छ भन्यो भने लम्बीय विधि हुन्छ। यो तपाईँले जान्नु भएको छ। दुईटा विधि छन् है, एकै समयमा फरक फरक उमेर समूहका व्यक्तिको तुलनात्मक फेरि क्षितिजीयमा हुन्छ है त। एउटै उमेर समूहमा अथवा फरक फरक व्यवहारहरूको पत्ता लगाउनको लागि क्षितिजीय विधिमा हुन्छ, यो कुरा जान्नुहोला। अन्वेषण एवं जिज्ञासु उमेर भनेर मानव जीवनको कुन चरणलाई बुझाउँछ? अन्वेषण र जिज्ञासु भन्छ। अन्वेषण एवं जिज्ञासु उमेर भनेर मानव जीवनको कुन चरणलाई बुझाउँछ भनेको छ? शैशव अवस्था, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था, यौवन अवस्था। अन्वेषण एवं जिज्ञासु उमेर कमेन्ट गर्नुहोला। ल सबै साथीले फटाफट कमेन्ट गर्ने है त। ल ओके छ, धेरै साथीले पूर्व बाल्य अवस्था भन्नुभएको छ, धेरै साथीले पूर्व बाल्य अवस्था भन्नुभएको छ, सी हो सर भन्नुभएको छ। पक्कै पनि पूर्व बाल्य अवस्थालाई हामीले अन्वेषणको उमेर अथवा होइन दुईदेखि, यो भनेको दुईदेखि 6 वर्षसम्मको अवधि हो, दुईदेखि 6 वर्षसम्मको अवधि हो है। यसलाई हामी के भन्छौँ त भन्दा अन्वेषणको उमेर अथवा जिज्ञासुको उमेर भनेर चिन्ने गरिन्छ है त। क्वेसन नम्बर 4 जानुहोला। किशोर अवस्थामा देखा पर्ने विभिन्न किसिमका चाखहरूमा तलका मध्ये कुन पर्दैन? सामाजिक क्रियाकलापमा सक्रियता, स्वतन्त्र र स्वावलम्बी बन्न खोज्नु, दिवा सपनामा रमाउनु, स्वतन्त्र विश्लेषण गर्नु। कमेन्ट गर्नुहोला।
ल सबै साथीले फटाफट कमेन्ट गर्नुहोस् त। ओके छ, ल डी भन्नुभएको छ स्वतन्त्र विश्लेषण गर्ने है त। ल किशोर अवस्थामा कुन पर्दैन भनेको छ? स्वतन्त्र रूपमा विश्लेषण गर्ने पर्दैन, सामाजिक क्रियाकलापलाई सक्रियता बढाउनु पर्छ, स्वतन्त्र र स्वावलम्बी हुन खोज्नुपर्छ, दिवा सपनामा रमाउनु, यो यसलाई हामी दिवा सपनाको उमेर पनि भन्ने गर्छ है त। किशोर अवस्थालाई हामी के भन्छौँ भन्दाखेरि दिवा सपनाको उमेर पनि भन्ने गर्छौँ भने यो 13देखि 18-19 वर्षसम्मको समय अवधि है त। यो खासमा किशोर अवस्था भनेको 13 वर्षदेखि 13-14देखि 18-19 है त सम्मको समय अवधिलाई हामीले किशोर अवस्था भनेर चिन्ने गर्छौँ। अब अगाडि बढ्नुहोस्। सिकाइका लागि आवश्यक प्रमुख पक्ष तलका मध्ये कुन होइन भनेको छ। सिकाइका लागि आवश्यक पर्ने प्रमुख पक्ष होइन, उद्दीपक, सिकारु, प्रतिक्रिया र अभ्यास। कमेन्ट गर्नुहोला सबै साथीहरूले है त। ल ओके छ, डी भन्दै हुनुहुन्छ साथीहरूले, डी भन्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, अब यसमा सिकाइका लागि आवश्यक प्रमुख पक्ष भनेको यसमा उद्दीपक, सिकारु, प्रतिक्रिया हो। यो भनेको सिकाइका नियम हो साथीहरू है त। सिकाइका नियमहरू हुन् है त, नियमहरू हुन् कसका अनुसार भन्दा थर्नडाइकका अनुसार, थर्नडाइकका अनुसार, थर्नडाइकका अनुसार है। यसका प्राथमिक नियम हो यो। प्राथमिक नियम अन्तर्गत तप्र भन्छौँ, तत्परता, तत्परताको नियम है त, अनि प्रभावको नियम, प्रभावको नियम, अनि प्रभावको नियम, अनि अभ्यासको नियम। यो के हो त भन्दा सिकाइको नियम हो है त, सिकाइको नियम हो। तर प्रमुख तत्त्व तथा पक्षहरू भनेर उद्दीपक चाहियो, उत्प्रेरणा चाहियो, सिकारु चाहियो, त्यसको प्रतिक्रिया चाहियो है त। क्वेसन नम्बर 7 मा उत्प्रेरणाको सिद्धान्त मध्ये एन्डरसनको आवश्यकताको परिष्कृत सिद्धान्त अन्तर्गत अस्तित्व होइन एक्जिस्टेन्सको सिद्धान्तभित्र के के कुरा पर्दछन् भनेको छ। खाना र नाना, ज्ञान र सिप, अन्तर्वैयक्तिक सम्बन्ध, अनुभूति बाँड्ने र बाँच्ने। कमेन्ट गर्नुहोला। ल ओके छ, ओके छ, ओके छ। खाना र नाना भन्नुभएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ है त। खाना र नाना भनेको लगाउने लत्ता कपडा भन्ने कुरा बुझ्ने है त। 8 नम्बरमा हेर्नु होला, विद्यार्थीको सांस्कृतिक पृष्ठभूमिलाई प्रयोग गर्दै सामाजिक अन्तर्क्रियाको माध्यमबाट सिकाइमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? हेर्नुहोस् त, सामाजिक अन्तर्क्रियाको माध्यमबाट भनेको छ। सामाजिक अन्तर्क्रियाको माध्यमबाट सिकाइमा जोड दिने सिकाइ कुन हो भनेको छ। सामाजिक र सांस्कृतिक रचनावाद, प्रयत्न र भुल सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। कमेन्ट गर्नुहोस् त साथी हो, कुन होला ल भन्नुहोस् त। ल सामाजिक अन्तर्क्रिया, सामाजिक अन्तर्क्रिया भनेको छ। साथीहरूले धेरैले बी भन्नुभएको छ, बी होइन साथीहरू, ए भन्ने साथीहरू पनि हुनुहुन्छ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ, डी पनि भन्दै हुनुहुन्छ। ल ओके छ, जो जो साथीहरूले ए भन्नुभएको छ, मिलाउनु भएको छ, यो के हो त? सिकाइमा जोड दिने सिकाइ सिद्धान्त के हो त भन्दा सामाजिक सांस्कृतिकवाद र रचनावाद हो। यो कुरा तपाईँले जान्नु पर्यो है त, ठिक छ। ल सामाजिक सांस्कृतिक र रचनावाद यो सिद्धान्त कसले प्रतिपादित गरेका हुन् भन्दा भिगोत्स्कीले है त। यो सिद्धान्तका प्रतिपादक, यसका प्रतिपादक को हुन् भन्दा लेभ है त, लेभ भिगोत्स्की है त, भिगोत्स्की। ल उनको सामाजिक संरचनावाद अथवा रचनावादको सिकाइ सिद्धान्त हो। अब प्रयत्न र भुल थर्नडाइकले हो, थर्नडाइक है त, यसका प्रतिपादक थर्नडाइक हुन्। उनले बिरालोमाथि प्रयोग गरे प्रयत्न र भुल। त्यसै गरी कार्यपरक है त, कार्यपरक होइन बीएफ स्किनर, बीएफ स्किनर उनले मुसा र परेवामाथि प्रयोग गरे है। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन आई प्याभलभ उनले कुकुरमाथि प्रयोग गरे है त, कुकुरमाथि प्रयोग गरेका हुन् भनेर साथीले यो कुरा बुझ्नु होला है। परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। ल, तलका मध्ये कुन शिक्षाविदले मनोवैज्ञानिक सामाजिक संरचनावाद हैन स्कुल अन्तर्गत पर्दैनन् भनेको छ। हेर्नुहोस् त, तलका मध्ये कुन शिक्षाविद वा मनोविद सामाजिक संरचनावाद वा स्कुल अन्तर्गत पर्दैनन्? जीन पियाजे, कान्ट, भिगोत्स्की, स्किनर। कमेन्ट गर्नुहोला। सामाजिक संरचनावादका स्कुल अन्तर्गत नपर्ने, सामाजिक संरचनावाद अन्तर्गत नपर्ने कुन होला ल भन्नु त साथीहरू। ल सबै साथीहरूले ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है, ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है त साथीहरू। ल ओके छ, ओके छ, ओके छ साथीहरू। डी भन्नुभएको छ साथीहरूले स्किनर। पक्कै पनि स्किनर भनेको व्यवहारवादी सिकाइ सिद्धान्तका प्रतिपादक हुन् है त। स्किनर, बीएफ स्किनर व्यवहारवादी सिकाइ सिद्धान्तका प्रतिपादक हुन्। उनले पुनर्बल र उद्दीपकका आधारमा सिकाइ हुन्छ भनेका हुन् है त। ठिक छ, यिनी व्यवहारवादी स्किनर को हुन् त भन्दा व्यवहारवादी सिकाइ सिद्धान्तका प्रतिपादक, सिकाइ सिद्धान्तका के हुन् त भन्दा प्रतिपादक हुन्। उनले उद्दीपक र हैन उत्तेजना र प्रतिक्रिया, उत्तेजना र प्रतिक्रियाबाट क्रियाबाट सिकाइ हुन्छ भनेका हुन्। उनले उत्तेजना र प्रतिक्रियाबाट सिकाइ हुन्छ भनेर भनेका हुन्। व्यवहारवादी सिकाइ सिद्धान्तका प्रतिपादक हुन्। यो कुरा बुझ्नु होला है त। ल अब हामी 10 नम्बरमा जान्छौँ। परिकल्पना, निर्माण, अन्वेषण, समायोजन, रचना गर्नु संज्ञानात्मक क्षेत्रको हैन। हेर्नुहोस् त, परिकल्पना गर्नु, निर्माण गर्नु, अन्वेषण गर्नु, समायोजन गर्नु, रचना गर्नु संज्ञानात्मक क्षेत्रको कस्तो उद्देश्य अन्तर्गत पर्छ भनेको छ। बुझ्नु, विश्लेषण गर्नु, सिर्जना गर्नु, मूल्याङ्कन गर्नु। कमेन्ट गर्नुहोस्। ल ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त साथीहरू। र सबै साथीहरूले एकचोटि लाइभलाई सेयर गरौँ त सबै साथीहरू है त। कन्जुसाइ नगरौँ है साथी हो, लाइभलाई सेयर गर्न तपाईँहरू अल्छी गर्दै नगर्नुहोस् है। ल ओके छ, सिर्जना गर्नु डी भन्नुभएको छ साथीहरूले, सी भन्नुभएको छ। यसको आन्सर पक्कै पनि सी हो। परिकल्पना गर्ने, निर्माण गर्ने, अन्वेषण गर्ने, समायोजन गर्ने, रचना गर्ने केसँग सम्बन्धित छ भन्दा क्रिएसन अथवा सिर्जना है त। क्रिएसन अथवा सिर्जना गर्नुसित सम्बन्धित छ हैन। यो भनेको ब्लुम्सको है त, ब्लुम्सको उद्देश्य हैन, ब्लुम्सको हैन, ब्लुम्स टेक्नोलोजीमा कसले त भन्दा एन्डरसनले परिमार्जन गरेकोमा थपेको हो यो। उनले थपेको के हो त भन्दा क्रिएसन अथवा के त भन्दाखेरि सिर्जना है, सृजना उनले के गरेका हुन्, थपेका हुन्। ठिक छ, यसमा के पर्छ? निर्माण, अन्वेषण, समायोजन, रचनावाद र संज्ञानवाद क्षेत्रमा पर्ने गर्छ। पाठ्य पुस्तकको अभावमा शिक्षण गर्दा शिक्षकले प्रभावकारी शिक्षण गर्न नसक्ने कार्य तलका मध्ये कुन उपयुक्त हुन्छ अरे? पाठ्यपुस्तकको अभावमा, पाठ्यपुस्तक नभएको बेलामा शिक्षण गर्दा शिक्षकले प्रभावकारी शिक्षण गर्न सक्ने है त, गर्न सक्ने कार्य तलका मध्ये कुन उपयुक्त छ भनेको छ। सामग्री तथा क्रियाकलाप केन्द्रित शिक्षण विधिको प्रयोग, स्थानीय स्रोत र सामग्रीको पहिचान, खोज र सर्वेक्षण र परियोजना क्षेत्र भ्रमण विधिको प्रयोग, माथिका सबै भनेको छ। पक्कै पनि साथीहरूले मिलाउनुहुन्छ है त। भन्नुहोस् त। ल ओके छ, माथिका सबै भन्नुभएको छ, साथीहरूले मिलाउनु भएको छ यो, यसमा सबै मिल्ने भयो है त। पाठ्यक्रममा उल्लेखित सिकाइ अनुभव प्राप्त गर्न विद्यार्थीले गर्नुपर्ने कार्य कुन हो?
ल भन्नुहोस् सबै साथीहरूले लाइभलाई सेयर गर्ने, कमेन्ट गर्ने। भन्नुहोस् त, पाठ्यक्रममा उल्लेखित सिकाइ अनुभव प्राप्त गर्न विद्यार्थीले गर्नुपर्ने काम कुन हो? वातावरणसँग अन्तर्क्रिया गर्ने, कक्षामा शिक्षण गर्ने, शिक्षकसँग अन्तर्क्रिया गर्ने, शिक्षक र वातावरण बिचको अन्तर्क्रिया गर्ने। कमेन्ट गर्नु होला साथीहरू। ल ओके छ, डी भन्ने साथीहरूले मिलाउनु भएको छ, शिक्षक र वातावरण बिचको अन्तर्क्रिया है त। शिक्षक र वातावरण बिचको अन्तर्क्रिया गर्ने भन्ने कुरा ठिक छ। विद्यार्थीले जब शिक्षक र आफ्नो वरपरको वातावरणसँग अन्तर्क्रिया गर्छन् तब मात्र वास्तविक र अर्थपूर्ण सिकाइ प्राप्त गर्न सक्छन् भन्ने कुरा, वास्तविक र अर्थपूर्ण सिकाइ एवं अनुभवहरू प्राप्त गर्न सक्छन् भन्ने कुरा हामीले भन्न सकिन्छ है त। त्यो भएर यसको आन्सर के भयो त? डी भयो। ल 13 नम्बरमा हेर्नु होला, तलका मध्ये कुन कार्य कक्षा कोठाभित्र भन्दा बाहिरी क्रियाकलापको माध्यमद्वारा शिक्षण सिकाइका लागि प्रभावकारी हुन्छ? कक्षा कोठाभित्र भन्दा बाहिरी क्रियाकलापको माध्यमद्वारा शिक्षण सिकाइका लागि प्रभावकारी हुन्छ भनेको छ। समूह कार्य, प्रदर्शन कार्य, प्रश्नोत्तर कार्य, परियोजना कार्य। कमेन्ट गर्नुहोस्। भित्रभन्दा बाहिरी क्रियाकलापको माध्यमद्वारा भनेको छ है, कमेन्ट गर्नु होला सबै साथीहरूले। ल ओके छ, डी हो भन्नुभएको छ। ल ओके छ, ओके छ साथीहरू, 13 को डी हो भन्नुभएको छ। परियोजना कार्य है त, तपाईँहरूले भनेको सही छ, परियोजना कार्य। तलका मध्ये कुन कार्य कक्षा कोठाको भित्रभन्दा बाहिरी क्रियाकलाप भनेको छ? त्यो भनेको बाहिरी भनेको प्रोजेक्ट वर्क अथवा परियोजना कार्य है, ठिक छ। परियोजना कार्य प्राय क्षेत्र भ्रमण हैन, परियोजना कार्य प्रोजेक्ट वर्क प्राय क्षेत्र भ्रमण र प्रयोगात्मक रूपमा हुने हुनाले यो कक्षा कोठाको चौघेराभन्दा के हुन्छ त भन्दा बाहिर गएर सिकिने सक्रिय के हो? सिकाइ विधि हो, ठिक छ। ल 14मा जाउँ त। बदलिँदो विश्व शैक्षिक परिवेश र समाज र राष्ट्रको मागलाई आत्मसात गर्दै शिक्षण सिकाइमा नवप्रवर्तन र सृजनशीलताको प्रयोग गरिन्छ। तलका मध्ये कुन नवप्रवर्तन र सृजनशीलताको प्रयोगको आवश्यकता हो? सृजनशीलता र नवप्रवर्तनको प्रयोगको आवश्यकता तलका मध्ये कुन हो भनेको छ। नवीनतम ज्ञान, विधि र विचारको विस्तार गर्ने, शिक्षण पद्धतिलाई खोजमूलक बनाउने, ज्ञानमा आधारित समाजको स्थापना गर्ने, माथिका सबै भनेको छ। कमेन्ट गर्नुहोस्। ल ढिलो जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है, अनिवार्य साथीहरूले लाइभलाई सेयर गर्नुहोला जो जो साथीहरू ढिलो जोइन हुनुभएको छ। ल ओके, माथिका सबै है त, किनकि सिकाइमा नवप्रवर्तन र सृजनशीलताको प्रयोग गर्ने हैन, यसलाई चाहिँ विभिन्न किसिमका शैक्षिक परिवेश, समाज, राष्ट्रको मागलाई आवश्यकतालाई चाहिँ आत्मसात गर्दै सिकाइमा नवप्रवर्तन सृजनशीलता प्रभाव चाहिँ प्रयोग गर्ने गरिन्छ। के को लागि त भन्दा नवीन ज्ञान र सिप विचारको विस्तार गर्न ठिक छ, शिक्षण पद्धतिलाई खोजमूलक कार्यमूलक गराउन ठिक छ, ज्ञानमा आधारित समाजको निर्माण गर्न ठिक छ है त। ल पछिल्लो समय विद्यार्थी मूल्याङ्कनमा प्रभावकारी हुँदै गएको रुब्रिक्सको साधारणतया उपयुक्त चरण दिएका मध्ये कुन हो भनेको छ। विद्यार्थी मूल्याङ्कन रुब्रिक्सको चरण हैन, रुब्रिक्सको चाहिँ उपयुक्त चरण कुन हो भनेको छ। विद्यार्थीले पुरा गर्नुपर्ने कार्यको छनौट, तोकिएका कार्यको कार्य सम्पादन, आधारको निर्धारण, रुब्रिक्सका प्रकारहरूको निर्धारण, अङ्कनको तह र निर्धारण, एकिन गरिएका आधार र तह तथा तालिकीकरण भनेको छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल सी हो सर भन्नुभएको छ, बी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ। ल ठिक छ। ल 15को सी भन्ने साथीहरूले मिलाउनु भएको छ हैन, 15को जसले साथीहरूले सी भन्नुभएको छ मिलाउनु भएको छ है त। ल सी भन्ने साथीहरूले मिलाउनु भयो है। कक्षा कोठा व्यवस्थापन अन्तर्गत कार्यसँग सम्बन्धित उपयुक्त जोडा कुन हो? कक्षा कोठा व्यवस्थापन अन्तर्गतका कार्यसँग सम्बन्धित जोडा भनेको छ।
कक्षा कोठा व्यवस्थापन अन्तर्गतका कार्यसँग सम्बन्धित उपयुक्त जोडा कुन हो भनेको छ। भौतिक पक्षको व्यवस्थापन, शिक्षण सिकाइको व्यवस्थापन, कार्य र उत्तेजना तालिकाको व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन। यता छ समतापूर्ण अनि विद्यार्थीबीचको कार्य विभाजन, कक्षा कोठाको सजावट, पुरस्कार र सबलीकरण। कमेन्ट गर्नुहोस्। बी भन्नुभएको छ, सी भन्नुभएको छ, सी भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ साथीहरू। ल ल फटाफट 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 गर्नुहोस् त। ल सी भन्ने साथीहरूले मिलाउनु भयो है त, सी भन्ने साथीले मिलाउनु भयो, सी भन्ने साथीले मिलाउनु भयो है त। ठिक छ। ल भौतिक पक्ष भनेको कक्षा कोठाको सजावट, ठिक छ। अनि शिक्षण सिकाइको व्यवस्थापन होइन, अनि त्यसै गरी कार्य र उत्तरदायी तालिका है त, त्यो भनेको विद्यार्थीहरूबीच तालिका व्यवस्थापन भनेको कार्य विभाजन गर्ने हो। मनोवैज्ञानिक है त भनेको मनोवैज्ञानिक व्यवस्थापन गर्नको लागि समतापूर्ण है, समतापूर्ण व्यवहार र सकारात्मक विभेद गर्ने हो। ल ओके छ। अब हामी अगाडि बढ्छौँ, अब हामी अगाडि बढ्छौँ है त। विद्यार्थीहरूमा सोधिने प्रश्नको खाका तयार गर्ने कार्यलाई तलका मध्ये कुन नामले चिनिन्छ? नमुना प्रश्न निर्माण, अनुमान प्रश्न निर्माण, सम्भावित पद प्रश्न निर्माण कार्य, पद विश्लेषण कार्य। कमेन्ट गर्नुहोला सबै साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। विद्यार्थीहरूलाई सोधिने प्रश्नको खाका तयार गर्ने कार्यलाई तलका मध्ये कुन नामले चिनिन्छ भनेको छ। ल कुन नामले चिनिन्छ होला? ल ठिक छ। ल डी भन्ने साथीहरू हुनुहुन्छ, धेरै साथीहरूले डी भन्नुभएको छ, बी भन्ने पनि हुनुहुन्छ, सी भन्ने पनि हुनुहुन्छ। ल ओके छ। यसलाई हामी के भनिन्छ भन्दाखेरि पद विश्लेषण, आइटम एनालाइसिस भनिन्छ क्या है। यसलाई हामीले के भनिन्छ साथीहरू? पद विश्लेषण अथवा आइटम एनालाइसिस है त। ठिक छ। आइटम एनालाइसिस अथवा पद विश्लेषण भन्ने गरिन्छ। यो भनेको विद्यार्थीलाई सोधिने प्रश्नको खाका तयार गर्ने कार्यलाई के भनिन्छ भनेर सोद्धाखेरि आइटम एनालाइसिस हो त्यो भनेको, अथवा पद विश्लेषण हो। ल एउटा व्यवस्थापनमा सफल समावेशीकरणले शिक्षण सिकाइ प्रक्रियामा सकारात्मक प्रभाव पार्ने भए कक्षा कोठा व्यवस्थापन गर्दा समावेशीकरणका लागि दिएका मध्ये कुन कुरामा ध्यान दिनुपर्छ भनेको छ। बाल मैत्री कक्षा कोठा, त्यसै गरी अपाङ्ग मैत्री, सर्वसम्मत नियमहरूको व्यवस्थापन, माथिका सबै। 18 नम्बरको कमेन्ट गर्नुहोस्। ल समावेशीकरणका लागि भनेको छ साथीहरू, समावेशीकरणका लागि भनेको छ, समावेशीकरणका लागि भनेको छ। त्यो भएर बालमैत्री कक्षा कोठा व्यवस्थापन, अपाङ्ग मैत्री, सर्वसम्मत नियमको व्यवस्थापन, माथिका सबै पर्छ। जो साथीले डी भन्नुभएको छ तपाईँहरूले मिलाउनु भएको छ है। 19 नम्बर हेर्नुहोस् त, तलका भनाइमध्ये विचार गर्नुहोस्। सबै साथीहरूले हेर्नुहोस् है त। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 साल 6 महिना 12 गते स्वीकृत भएको हो है। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080मा 6 महिना 12मा स्वीकृत भयो। मेन्टरिङ कार्यान्वयन कार्यविधि, मेन्टर भन्नाले नवप्रवेशी शिक्षक सम्झिनुपर्छ। मेन्टरिङ 22 हप्ताको अवधिमा कम्तीमा 35 कार्यघण्टाको सक्रिय सहभागिताको हुनेछ। सबै ठिक, बी मात्र बेठिक, ए मात्र ठिक, सबै बेठिक। कमेन्ट गर्नुहोस् त। ल ओके छ साथीहरू, साथीहरूले के भन्नुभएको छ? ओके बी भन्नुभएको छ साथीहरूले। ल बी मात्र बेठिक है त। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 साल 6 महिना 12मै स्वीकृत भएको हो। 80 साल 6 महिना 12मा शैक्षिक जनशक्ति विकास परिषदद्वारा। ठिक छ, यो कुरा तपाईँहरूले जान्न पर्यो है। अब यो नयाँ सिक्दै गरेको है त, जुन मेन्टरमा अथवा मेन्टरिङमा अनुभवी शिक्षकलाई चाहिँ, अनुभवी र दक्ष शिक्षकलाई मेन्टर भनिन्छ है त। भने नयाँ सिक्दै गरेको होइन शिक्षकलाई के भनिन्छ भन्दा मेन्टी भनिन्छ है त। कुरा बुझ्नुभयो? विकल्प बीमा के भनेको छ? मेन्टर भन्नाले नवप्रवेशी भनिएको छ नि त है। मेन्टर भनेको हो होइन, के भनेको छ भन्नुहोस् त? मेन्टर भनेको नवप्रवेशी भनेको छ है त, नवप्रवेशी होइन। मेन्टर भनेको नवप्रवेशी होइन, कुरा बुझ्नुभयो नि?
मेन्टर भनेको अनुभवी र दक्ष हो, बुझ्नुभयो है त। नवप्रवेशीलाई हामीले के भनिन्छ भन्दाखेरि मेन्टी भनेर भनिन्छ है। त्यही भएर यो गलत भयो, अरू ठिकै छ। विश्वमा कार्यक्रम बजेटको सुरुवात गर्ने पहिलो मुलुक कुन हो भनेको छ। अब जीके को क्वेसन सुरु भएको छ साथीहरू। ल, विश्वमा कार्यक्रम बजेटको सुरुवात गर्ने पहिलो मुलुक कुन हो भनेको छ। अमेरिका, फ्रान्स, बेलायत, अस्ट्रेलिया। कमेन्ट गर्नुहोस्। सबै साथीहरूले कमेन्ट गर्नु है। ल, ओके छ, ओके छ, ओके छ, साथीहरूले मिलाउनु भएको छ। अमेरिका भन्नुभएको छ। जो जो साथीले अमेरिका भन्नुभयो तपाईँहरूले मिलाउनु भयो। विश्वमा कार्यक्रम बजेटको सुरुवात गर्ने कसले हो त भन्दाखेरि अमेरिका नै हो, ठिक छ। ल ल, तर अस्ट्रेलियाबाट के हो भन्नुहोस् त? अस्ट्रेलियाबाट लैङ्गिक उत्तरदायी बजेट है त, लैङ्गिक उत्तरदायी बजेट है त। अस्ट्रेलियाबाट साथीहरूले जान्नु होला लैङ्गिक उत्तरदायी बजेट, ठिक छ। ल, भने बेलायतबाट के हो त भन्नुहोस् त? बजेटको सुरुवात कहाँबाट भएको हो भन्यो भने बेलायतबाट भएको, ठिक छ, ओके छ। ल, फ्रान्स के हो? वर्षमा दुई पटक बजेट पेश गर्ने कसले हो त भन्दाखेरि फ्रान्सले हो। वर्षमा दुई पटक बजेट पेश गर्ने फ्रान्सले हो। यो कुरा तपाईँले याद गर्नुहोला। अमेरिका विश्वमा कार्यक्रम बजेटको सुरुवात अमेरिकाबाट भएको हो है, ठिक छ। ल, पृथ्वीको ध्रुवरेखीय व्यास कति किलोमिटर रहेको छ भनेको छ। 1275 छ होइन, 12,742, 12,735, 12,714। कमेन्ट गर्नुहोस्। ल, बी भन्नुभएको छ। ल ओके, डी भन्ने साथीहरूले मिलाउनु भएको छ। पृथ्वीको ध्रुवीय व्यासको है त, पृथ्वीको ध्रुवीय व्यास कति किलोमिटर रहेको छ भनेको छ 12,714 है त, 12,714 रहेको छ भने पृथ्वीको औसत व्यास भन्यो भने, औसत व्यास है त, औसत व्यास भन्यो भने कति हो त भन्दा 12,735, ठिक छ। औसत ध्रुवीय व्यास हैन, कुरा बुझ्नुभयो, ध्रुवीय रेखीय व्यास नभएर ध्रुवीय। ल ल 12,735 के हो त भन्दा औसत व्यास हो। यति कुरा बुझ्नु होला, ठिक छ। ल, भूमध्यरेखीय व्यास कति हो त भन्दा यो भूमध्यरेखीय व्यास कति हो त भन्दा 12,756 हो। यो कुरा साथीहरूले जान्नु होला है त। 22 नम्बरमा जानुहोस्। महासागरहरू फुक्ने र खुम्चने भइरहेको वर्षेनी 1 इन्चका दरले खुम्चिँदै गएको महासागर कुन हो भनेको छ प्रशान्त, आन्ध, हिन्द र सुमेरु। ल लेख्नुहोस् त। ल सबै साथीले लेख्ने है। ल ओके छ, प्रशान्त महासागर भन्ने साथीले मिलाउनु भएको छ, प्रशान्त महासागर है त। कुन महाद्वीपलाई अन्धकारको महाद्वीप भनिन्छ? एसिया, अफ्रिका, अस्ट्रेलिया, दक्षिण अमेरिका। कमेन्ट गर्नुहोस्। अन्धकारको महाद्वीप साथीलाई थाहा छँदैछ यो त हैन, कुन होला अन्धकारको महादेश भनेर कुनलाई भनिन्छ? ल अफ्रिका भन्नुभएको छ धेरै साथीहरूले, ओके छ है त। अफ्रिका, अफ्रिका भन्ने साथीहरूले मिलाउनु भएको छ। 24मा हेर्नु होला, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? ल भन्नुहोस् त, यो इम्पोर्टेन्ट क्वेसन पनि हो। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ भनेको छ 193, 885, 241, 145। कमेन्ट गर्नु साथीहरू। ल ठिक छ, ठिक छ, ठिक छ साथीहरू। बी भन्ने साथीहरू हुनुहुन्छ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ, बी भन्नुभएको छ धेरै साथीहरूले, ठिक छ है। तपाईँहरूले भनेकै ठिक छ, 885 है त।
ठिक छ। पृथ्वीको अथवा नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ भन्यो भने 885 नै हो, ठिक छ। ओके, ल उत्तर दक्षिण औसत चौडाइ कति हो ल भन्नुहोस्। उत्तर दक्षिण है त, उत्तर दक्षिण औसत चौडाइ कति हो ल भन्नुहोस् त? 193 किलोमिटर, ठिक छ। उत्तर दक्षिणको औसत भन्यो भने 193, तर अधिकतम भन्यो भने कति त? अधिकतम 241, न्यूनतम 145 है त। अधिकतम 241, न्यूनतम चौडाइको कुरा है यो 145। ल यो चौडाइ उत्तर दक्षिण औसत चौडाइ चाहिँ 193, अधिकतम चौडाइ भनेको 241, न्यूनतम चौडाइ भनेको 145। ओके, ल यो कुरा जान्नु होला। 25मा हेर्नुहोस्, काठमाडौँ उपत्यकाका चारवटा भन्ज्याङहरूमध्ये दक्षिणमा कुन भन्ज्याङ पर्छ? साँगा, चन्द्रगिरी, पाटी, बाण। ल भन्नुहोस् त साथीहरू, दक्षिणमा कुन पर्छ? साँगा, चन्द्रगिरी, पाटी, बाण। ल कमेन्ट गर्नुहोस् है। ओके, ल चन्द्रगिरी भन्नुभएको छ। तपाईँले एउटा सूत्र सम्झिनु होला, साबा पाँच भनेर, साबा पाँच भन्ने है त। अनि पूर्वमा साँगा है त, पश्चिममा हैन, पश्चिममा चाहिँ बाण, उत्तरमा पाटी र दक्षिणमा चबाट चन्द्रगिरी। साबा पाँच, चारवटा भन्ज्याङहरू साबा पाँच, साबा पाँच भनेर याद गर्ने, ठिक छ। साबा पाँच भनेर याद गर्ने। 26मा हेर्नुहोस् त, नेपाल उपत्यकामा मल्ल वंशको सुरुवात कहिलेबाट भएको हो? 13औं शताब्दी, 14औं शताब्दी, 15औं शताब्दी, 16औं शताब्दी। कमेन्ट गर्नुहोस्। ल ओके छ। 13औं शताब्दी भन्ने साथीहरू धेरै हुनुहुन्छ। 13औं शताब्दी नै हो साथीहरू, सन् 1201तिर हो है त, ठिक छ। 13औं शताब्दी सन् 1201तिर है त। कहिले त भन्दा 13औं शताब्दी सन् 1201तिर है त। सन् 1201तिर के भएको थियो साथीहरू भन्नुहोस् त, हैन, मल्ल वंशको सुरुवात भएको थियो भने अरिदेव मल्ललाई नेपालको इतिहासमा पहिलो मल्ल राजा को हो भन्छ क्या? नेपालको इतिहासमा पहिलो मल्ल राजा को हो भन्यो भने अरिदेव भनेर याद गर्नु होला। इम्पोर्टेन्ट छ, जाँचमा सोधेको छ। नुन र कपासमा भन्सार माफी दिने र कपास खेतीमा प्रोत्साहन गर्ने प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर, जुद्ध शमशेर, भीम शमशेर, मोहन शमशेर। कमेन्ट गर्नुहोस्। ल ल ठिक छ, ल ठिक छ साथीहरू, धेरै साथीहरूले मिलाउनु भएको छ, भीम शमशेर भन्नुभएको छ, ओके छ, भीम शमशेर नै हो साथीहरू होइन। जो साथीहरूले सी भन्नुभयो, मिलाउनु भयो, सी भन्ने साथीहरूले मिलाउनु भएको छ। नुन र कपासमा भन्सार माफी दिने को त भन्दाखेरि भीम शमशेर है त, ठिक छ। भीम शमशेर भबाट भी यसरी याद गर्ने। उनी राणाकालका अथवा राणा शासनका छैटौँ प्रधानमन्त्री हुन्। उनले कर्मचारीलाई बिदा दिने, कार्यालय समय परिवर्तन गर्ने जस्ता कार्यहरू पनि उनैको बेलामा भएको छ, ठिक छ। अब अगाडि जाउँ, 28मा जानुहोस् त। नेपालमा निर्माण भएको पहिलो जलविद्युत आयोजना कुन हो? फर्पिङ, सुन्दरीजल, सुनकोशी, कुलेखानी। लेख्नुहोस्। ए हो सर भन्नुभएको छ, बी भन्नुभएको छ, ल ओके छ, ओके छ। जो साथीले ए भन्नुभयो ठिक छ, फर्पिङ नै हो साथीहरू है। नेपालमा निर्माण भएको पहिलो जलविद्युत आयोजना कुन हो भन्यो भने फर्पिङ हो। तपाईँहरूले भनेको सही छ, ठिक छ। फर्पिङ कति छ त भन्दा 500 किलोवाट। सन् कहिले हो यसको स्थापना भन्नुहोस् त? 1911 है त। यो सन् 1911, विक्रम सम्वत होइन 1968 है त, ठिक छ। यो कुरा जान्नु होला है।
ल, 1968मा र 1911मा राजा पृथ्वी वीरविक्रम शाह र प्रधानमन्त्री चन्द्र शमशेरको पालामा। ठिक छ, राजा पृथ्वी वीरविक्रम शाह र प्रधानमन्त्री चन्द्र शमशेरको पालामा। ल, रेम्बो ट्राउट माछाका लागि प्रसिद्ध जिल्ला कुन हो? सिन्धुपाल्चोक, नुवाकोट, पाँचथर, इलाम। कमेन्ट गर्नुहोस्। ल, ओके छ, ओके छ, ओके छ, फटाफट कमेन्ट गर्नुहोस्, फटाफट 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 है त। ल, बी भन्नुभएको छ, सी भन्नुभएको छ साथीहरूले, बी भन्ने साथीहरू धेरै हुनुहुन्छ होइन? ल, ओके छ। ल, अब रेम्बो ट्राउट भनेको साथीहरू यो नुवाकोट है त, नुवाकोट। ठिक छ, नुवाकोट सबभन्दा बढी पाइने भनेको प्रसिद्ध कहाँ हो भन्यो भने नुवाकोटमा है त, प्रसिद्ध नुवाकोटमा। ठिक छ, चिसो र बगिरहेको सफा पानीमा उसलाई चाहिँ के हुन्छ त भन्दा रेम्बो ट्राउट माछा पाइन्छ है त, नेपालको नुवाकोट होइन। अनि चाहिँ धेरै जसो नुवाकोटमा हो, रसुवा र सिन्धुपाल्चोकमा पनि पाइन्छ, तर धेरै जसो नुवाकोट रसुवामा पाइन्छ। नेपालको भू धरातल तथा वन जङ्गलको विविधताको आधारमा नेपालको वनस्पति जगतलाई कति भागमा बाँडेको छ? 4, 5, 6, 7। कमेन्ट गर्नुहोला। वनस्पतिलाई ल भन्नु त, नेपालको वनस्पतिलाई कति भागमा बाँडिएको छ भन्यो, कति भागमा होला? ल, 5 भागमा है साथीहरू। ल, कति भागमा हो? 5 भागमा हो। त्यसको हावापानीका आधारमा, उचाइका आधारमा 5 भागमा बाँडिएको छ। ठिक छ, त्यो भनेको उष्ण प्रदेशीय सदाबहार, समशीतोष्ण पतझर होइन, ठिक छ, त्यसै गरी समशीतोष्ण कोणधारी, अरू लेकाली र टुन्डा। ठिक छ, ल हामी उन्याठ लेटु पनि भन्ने गर्छौँ, लेकाली र टुन्डा। ठिक छ, ल ओके छ। अब हामी 31 मा गयौँ। प्राणी जगतमा वंशाणुको प्रभाव पार्ने जिन तलका मध्ये कुन रासायनिक वस्तुकोले बनेको हुन्छ? Chromosome, DNA, RNA, nitrogen bases. ल कमेन्ट गर्नुहोस् त फटाफट फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। ल ठिक छ, डिएनए भन्नुभएको छ, डिएनए भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले हेर्नु होला है। जो साथीहरूले डिएनए भन्नुभएको छ मिलाउनु भएको छ है त, है त, डिएनए भन्ने साथीहरूले मिलाउनु भएको छ, यो होइन। ल डिएनए भन्ने साथीहरूले मिलाउनु भयो है। विश्वको अधिकांश मुलुक सदस्य रहेको संयुक्त राष्ट्रसङ्घमा पहिलो भिटो प्रयोग गर्ने मुलुक कुन हो? ल भन्नु है त, युएनमा पहिलो भिटो प्रयोग गर्ने मुलुक कुन हो लेख्नु त? अमेरिका, फ्रान्स, रुस र बेलायत। ल कमेन्ट गर्नु साथीहरू, अमेरिका, फ्रान्स, रुस र बेलायत, फटाफट कमेन्ट गर्नुहोस् है। ल ल ल, पहिलो भिटो प्रयोग गर्ने रुस है साथीहरू। पहिलो पटक पनि रुस हो, धेरै पटक पनि रुस हो, र दोहोरो भिटो पनि कसले हो त भन्दा रुस हो। त्यसपछि बल्ल बेलायत हो। तपाईँहरूले बेलायत नभन्नुहोला, रुस भन्नुहोला है त साथीहरू, ठिक छ। किन भन्दा रुस र तत्कालीनको सोभियत सङ्घ क्या, तत्कालीनको सोभियत सङ्घ 1946 फेब्रुअरी 16मा, ठिक छ, 1946 फेब्रुअरी 16मा सोभियत सङ्घले पहिलो भिटो प्रयोग गरेको थियो है त। 1946 कहिले त भन्नुहोस् त? ल 1946मा सोभियत सङ्घले के गरेको थियो? पहिलो भिटो प्रयोग गरेको थियो भनेर साथीहरूले याद गर्नुहोला। ओके छ, ल ठिक छ साथीहरू। ल अब अगाडि बढौँ है त। 33 नम्बरमा हेर्नु होला, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? October 9, October 5, October 2, October 16। Comment गर्नुहोस् ल, कमेन्ट गर्नुहोस् त सबै साथीहरूले।
ल फटाफट फटाफट फटाफट, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? ल अक्टोबर 5 मा है साथीहरू। विश्व शिक्षक दिवस कहिले मनाइन्छ भन्यो भने अक्टोबर 5 मा हो है त। अक्टोबर 5 कहिले अरे साथीहरू भन्नुहोस् त? अक्टोबर 5 मा मनाइन्छ, यो कुरा जान्नु होला है त। अक्टोबर 5 है, अक्टोबर 5 भनेको बी नम्बरमा छ है त। अक्टोबर 5 भनेको बी नम्बरमा छ। ल बी नम्बर है, र 33 को बी। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउमा पर्ने सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु कहिले गरिएको थियो होला भन्नुहोस्? कहिले गरिएको थियो साथीहरू? कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है। ओके, ए भन्नुभएको छ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ, बी पनि भन्दै हुनुहुन्छ। ओके, ल सबै साथीले फटाफट कमेन्ट गर्ने। कहिले हो ल भन्नुहोस् त? हो, ए नै हो, 2081 माघको 11 गते। ल 2081 साल माघको 11 गते है त। कहिले हो भन्यो भने 2081 साल माघको 11 गते। ल ठिक छ, ल तपाईँहरूले भनेको ठिक छ है त। है र यसको जम्मा लम्बाइ कति रहेको छ भन्नुहोस् त? ल भन्नुहोस् कति मिटर छ? 1126 मिटर लामो छ। यो सुरुङ हो, सुरुङ मार्गको ब्रेकथ्रु होइन, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको उपस्थितिमा भएको थियो। यो नेपालको राष्ट्रिय गौरवको आयोजना मध्येको एउटा महत्त्वपूर्ण योजना पनि हो। यो साथीहरूलाई के रहोस् त भन्दा स्मरणमा रहिरहोस् है त। नेपालमा कुन योजनाबाट जलवायु परिवर्तन समावेश गरिएको हो भन्यो? छैटौँ, आठौँ, नवौँ, तेह्रौँ। कमेन्ट गर्नुहोस् ल, सबै साथीले कमेन्ट गर्नुहोस् त। ल ओके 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 साथीहरू फटाफट भन्नुहोस्, फटाफट भन्नुहोस्, फटाफट भन्नुहोस् है त। ल बी भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ। ल जलवायु परिवर्तन 13औं योजनाबाट है साथीहरू। नेपालमा जलवायु परिवर्तन है त समावेश गरिएको कुनबाट हो भन्दा 13औं योजनाबाट हो है, 13औं योजनाबाट हो है त। ओके छ, 13औं योजनाबाट। ल ल ओके छ। ल एक मिनट, एक मिनट होल्ड गर्नुहोस् है साथीहरू, एक मिनटमा तपाईँहरूलाई मैले अरू क्वेसन पनि ल्याउँछु। ल एकै मिनट साथीहरूले होल्ड गर्नुहोला। ल ओके छ साथीहरू, ओके छ साथीहरू। हामी कतिमा थियौँ? 35 नम्बरमा थियौँ कि कतिमा थियौँ साथीहरू भन्नुहोस् त? हामी कतिमा थियौँ? 35 नम्बरमा थियौँ होइन। ल 36 नम्बरको हेर्नुहोस् त साथीहरू। ल हेर्नुहोस् 36 नम्बरमा what is the hyperlink भनेको छ। ल कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोस् त। ल सबै साथीले कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोस् 36 नम्बरको। ल ल अ वर्ड that consist अथवा contain the link of the another page of the website होइन।
त्यसै गरी के भनेको छ? अ टाइप अफ भाइरस भनेको छ, अ टाइप अफ इमेल भनेको छ, a tool use for the web design भनेको छ। अब यसको सही जवाफ के हो त साथीहरू? A number, a word that contains the link for the other pages of website भनेको छ। सर्वप्रथम क्लोरोफ्लोरोकार्बन ग्यासको उत्पादन गर्ने वैज्ञानिक को हुन् भनेको छ। जेसी फारम्यान होइन, सेराउड रोल्यान्ड, डोब्सन, थोमस मिज। कमेन्ट गर्नुहोस् साथीहरू, 37को कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। ल है, सबै साथीहरूले 37को कमेन्ट गर्नु होला है त। ल थोमस मिज भन्ने साथीहरूले मिलाउनु भयो है, थोमस मिजले है त। 38मा जानुहोस्। What does RAM stand for the computing भनेको छ। ल कमेन्ट गर्नु होला है त। ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त के हुन्छ आरएएमको के हुन्छ होला? ल भन्नुहोस्, आरएएमको फुल फर्म के हुन्छ होला? सबै साथीले कमेन्ट गर्नुहोस्। सी भन्नुभएको छ, बी भन्नुभएको छ, ए भन्नुभएको छ। फटाफट लेख्नुहोस् है, फटाफट। ल ए भन्नुभएको छ धेरै साथीहरूले, ऱ्यान्डम एसेस मेमोरी। ठिक छ, ए नै हो, ऱ्यान्डम एसेस मेमोरी। तपाईँहरूले भनेको कुरा ठिक छ, ऱ्यान्डम एसेस मेमोरी है त। आरएएमको के हो त फुल फर्म भन्दाखेरि random access memory. What is the main functions of the ALU in computer? Store data, perform the arithmetic and the logical operations, control then follow the data, control the memory. Comment गर्नु होला सबै साथीले, कमेन्ट गर्नुहोस् त 39को। बी भन्नुभएको छ, ए भन्नुभएको छ, बी भन्नुभएको छ, सी भन्नुभएको छ। ओके छ, ओके छ साथीहरू, ओके छ है त। ल बी भन्ने साथीहरूले मिलाउनु भयो। Perform the arithmetic and logical operation है त। What is the main functions of ALU? एएलयुको चाहिँ मेन फङ्सन भनेको के हो त भन्दा perform the arithmetic logical operations है। Which of the following is in the example of the system सफ्टवेयरको चाहिँ इक्जाम्पल कुन हो त भन्दा Microsoft Word, Linux, Google Chrome होइन, एडोब फोटोसप। ल कमेन्ट गर्नुहोस् त। ल ठिक छ, 40को बी, सी, बी, ल लिनुक्स है त। ल ओके छ। 41मा हेर्नुहोस्, एउटा फोटोलाई देखाउँदै सुजनले भन्यो, उनी मेरो हजुरबुवाको एक्लो सन्तानको छोरी हुन् अरे। उक्त फोटोमा भएको केटीसँग सुजनको सम्बन्ध के छ? यहाँ हेर्नुहोस् त, सुजनले के भन्यो भन्दा सुजनले भन्यो उनको हजुरबुवाको एक्लो सन्तान, हजुरबुवाको सन्तान भनेको हजुरबुवाको छोरा भनेको त सुजनको त बुवा हुन्छ। हजुरबुवाको एक्लो सन्तान भनेको एउटा छोरा है त, त्यो के हुन्छ त भन्दा बुवा हुन्छ होइन। त्यो के हुन्छ साथीहरू? बुवा हुन्छ नि त है। त्यो के हुन्छ? बुवा हुन्छ होइन। के हुन्छ भन्नुहोस् त? बुवा हुन्छ है त। त्यो भएर अब के हुने भयो त ल भन्नुहोस् त? सुजनको बुवा है त हो, त्यो बुवाको फेरि छोरी के हुन सक्छ? बुवाको छोरी, सुजनको बुवाको छोरी भनेको त बहिनी अथवा दिदी हुन सक्छ। D number is the correct. ठिक छ, D number is the correct answer. Okay छ साथीहरू, ल D number is the correct answer है त। ल ठिक छ, ल ल ल ओके। अब के भनेको छ भन्दा what is the similar meaning of destroy भनेको छ। यसको सिमिलर मिनिङ भनेको RUIN, HIT, dense, difficult भनेको छ। ल भन्नुहोस् त यसको सिमिलर मिनिङ के हो त भन्दा RUIN है त, रुइन। 43मा हेर्नुहोस्, एउटा फुटबल प्रतियोगितामा सबै टिमहरूले एकअर्कासँग खेल खेल्छन्। यदि प्रतियोगितामा 10वटा टिम सहभागी भए कतिवटा खेल खेलिन्छन्? ल कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त साथीहरू। 10वटा भयो भने कतिवटा खेल खेलिन्छन् ल भन्नुहोस्। ए 10 हुँदा कति खेल खेलिन्छन् ल भन्नुहोस् त साथीहरू। 10 इन्टु 10 माइनस 1 9 अपन 2 होइन, पञ्चे 2 पञ्चे 10, 5 नभए 45। कतिवटा खेल? 45वटा खेल खेलिन्छन् है त। हामीले n n minus 1 upon 2 वाला सूत्र लाउने, n n minus 1 upon 2 वाला सूत्र लाउने है त। अङ्ग्रेजी वर्णमालाको क्रमअनुसार शब्द कुन शब्द पहिलो स्थानमा पर्छ भनेको छ। PLANE, PLAIN, PLENTY, PLAYER, player भनेको छ। ल भन्नुहोस् त साथीहरू, अङ्ग्रेजी वर्णमाला अनुसार कुन पर्छ? ल भन्नुहोस्, यहाँ पिएलए छ, यहाँ पिएलए छ, यहाँ पिएलई छ, पिएलए छ, तिनटामा एएए छ। अब एन छ, आई छ, वाई छ, कुन पर्ने भयो ल भन्नुहोस् त? हो, यो पिएलएआइएन पर्ने भयो है त। 1 4 10 12 46 होइन, डट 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 what भनेको छ। ल 45 नम्बरको भन्नुहोस् त के हुन्छ? ल हेर्नुहोस् त, यहाँ 1 इन्टु 2 प्लस 2 गर्ने कति भयो? 2 प्लस 2 4, फेरि 4 इन्टु 2, 4 इन्टु 2 प्लस 2 गर्ने 4 दुनो 8 प्लस 2 10, त्यसै गरी 10 इन्टु 2 प्लस 2 गर्ने होइन, ठिक छ, 20 प्लस 2 22, त्यसै गरी 22 इन्टु 2 प्लस 2 गर्दा 46। अब 46 इन्टु 2 प्लस 2 92 प्लस 2 भनेको कति भयो त? 94 भयो। कहाँ छ? सीमा छ है त। ओके, अब हामी 46मा जान्छौँ। नेपालको संविधानको धारा 153मा भएको न्याय परिषद गठन सम्बन्धी व्यवस्था अनुसार तलका मध्ये न्याय परिषदको सदस्य रहने व्यवस्था छैन भनेको छ। को न्याय परिषदको सदस्य रहने व्यवस्था छैन? सङ्घीय कानुन अथवा न्यायमन्त्री, राष्ट्रपतिको सिफारिसमा नियुक्त भएका एकजना कानुनविद, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश र नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त गरिएको वरिष्ठ अधिवक्ता होइन? ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त 46को, सबै साथीले कमेन्ट गर्नुहोस् त। ल ओके, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश है त। तपाईँले ठिक भन्नुभयो, सी भन्ने साथीले ठिक भन्नुभएको छ है त। सर्वोच्च अदालतका वरिष्ठतम को त भन्दा न्यायाधीश सी। शिक्षा ऐनको संशोधन अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्न समितिमा को रहँदैन? 3 जनाको सदस्य रहन्छ। लोकसेवा आयोगको अध्यक्ष, शिक्षा सचिव, त्रिभुवन विश्वविद्यालयका उपकुलपति, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य। कुन रहँदैन लेख्नुहोस्, कुन रहँदैन लेख्नुहोस् है। ओके, ल ठिक छ। ल हो, त्रिभुवन विश्वविद्यालयको उपकुलपति भन्नुभएको छ। सी भन्ने साथीहरूले मिलाउनु भयो। विद्यालयको वार्षिक बजेट तयार गर्ने प्रमुख जिम्मेवारी कसको हो भनेको छ। वार्षिक बजेट प्रधानाध्यापक, शिक्षा विभाग सङ्घ, विद्यालय व्यवस्थापन समिति, सरोकारवाला सबै। बजेट तयार गर्ने भनेको छ है, तयार गर्ने कमेन्ट गर्नु होला। तयार गर्ने को हो भन्नुहोस् त। ल, वार्षिक बजेट तयार गर्ने जिम्मेवारी कसको त भन्दा प्रधानाध्यापकको हो है त। अब जाउँ 49मा। शिक्षक सेवा आयोगको अध्यक्षले आफ्नो बिदा र काज कसबाट स्वीकृत गराउनुपर्छ? शिक्षक सेवा आयोगको अध्यक्षले आफ्नो बिदा र काज कसबाट स्वीकृत गर्नुपर्छ भन्नुहोस्? मन्त्रालयबाट, आफै गर्न सक्छ, आयोगको बैठकबाट, आयोगको सचिवबाट। कमेन्ट गर्नुहोला। ओके, आफैले गर्न सक्ने है त। शिक्षक सेवा आयोगको अध्यक्षले आफ्नो बिदा र काज स्वीकृत आफै गर्न सक्छ। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान स्थानीय सरकार सञ्चालन 2074 अनुसार कसको अधिकारभित्रभित्र छ? ल भन्नुहोस्, कसको अधिकार क्षेत्रभित्र छ? शिक्षा विकास समन्वय एकाइ, जिल्ला शिक्षा समिति, वडा समिति, गापा नपा। ल भन्नु त, ल भन्नु, यो त मिलाइहाल्नुहुन्छ साथीहरूले है त। अन्तिम क्वेसन त मिलाइहाल्नुहुन्छ साथीहरूले। ल ओके छ, धेरै साथीहरूले भन्नुभएको छ गापा नपा है त। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 6 महिना 29मा है त, यसले गापा नपा सम्बन्धी शिक्षा सम्बन्धी 23वटा अधिकारहरू प्रत्यायोजित गरेको छ। त्यसमध्ये शिक्षक कर्मचारीको दरबन्दी मिलान पनि पर्छ है त। ल साथीहरू, कति मिलाउनु भयो, साथीहरूलाई कस्तो लाग्यो त्यो लेख्नु होला। अनि अब धमाधम कक्षाहरू भइरहेछ साथीहरू, नि.मा.वि. दिने साथीहरू, प्रा.वि.का साथीहरू होइन, अब अरू तयारी गर्ने साथीहरू, प्रासका साथीहरू, सबै साथीहरूको लागि चाहिँ तयारी धमाधम भइरहेछ। तपाईँले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। यो नम्बरमा हजुरले सम्पर्क गर्नुहोला है त। 9749344744मा साथीहरूले सम्पर्क गरेर, वाट्सएपमा सम्पर्क गरेर तपाईँले रेगुलर क्लास लिन सक्नुहुन्छ है त। ल सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै, तपाईँहरूले यदि गुरुमन्त्रको जुन एप डाउनलोड गर्नुभएको छैन भने एप डाउनलोड गर्नुहोला, परीक्षा दिनुभएको छैन भने पेजलाई फलो गर्नुहोला, त्यसपछि त्यहाँबाट परीक्षा दिनुहोला र फेरि फिडब्याकमा जोइन हुनुहोला भने सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। फेरि भोलि भेटौँला। Thank you.